नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हैन, तपाईहरुले इजरायल चाहिँ मजाले काम गर्न जान सक्नुहुन्छ। इजरायल जानको लागि के के कुराहरू चाहिन्छ, कतिजना मान्छेहरू जाँदैछन्, यसको क्राइटेरियाहरू के के छ हैन, हामीले चाहिँ कुन कुन प्रोसेसबाट चाहिँ जान सकिन्छ, अर्थात् हामीले चाहिँ दलालहरू अर्थात् हामीले चाहिँ यो तपाईको मेन पावर मार्फत जान सकिन्छ कि सकिँदैन हैन, यसको खर्च चाहिँ कति लाग्छ, सम्पूर्ण कुराहरू यसै भिडियो मार्फत आज सिक्नेछौँ। यो सिक्नुभन्दा पहिला तपाईलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। तपाईलाई यो नेपाल सरकारको जो G2G मार्फत सरकार, नेपाल सरकार र इजरायली सरकार माध्यमबाट सरकारको सम्झौता मार्फतबाट जाने जुन यो सिस्टम छ त्यसको नोटिस छ हामीसँग। यो नोटिस हेरौँ पहिला कुरो है त। अब यो नोटिस छ तपाईँको 21 साल 3 महिना 11 गते नोटिस छ। नोटिस पनि हेर्नु होला है, म नोटिस पनि यसैसँग राखिदिन्छु यहाँ तपाईँसँग। नोटिसमा के भनेको छ भने इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा बच्चा, युवा तथा 65 वर्ष ननागेका गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको स्याहारको लागि भन्छ। खासमा सहायक कामदारको रूपमा कार्य गर्न तपसिल बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले चाहिँ यो सूचना प्रकाशित गरिएले 21 दिनभित्र यस विभागको वेबसाइट, जुन यो वेबसाइट यहाँ दिएको छ हेर्नुहोस्, यो वेबसाइटमा चाहिँ आवेदन दर्ता गर्न तपसिल बमोजिमको विवरणसहित सम्बन्धित सबैका जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भन्छ। पद चाहिँ यो सहायक कामदारको रूपमा चाहिँ लाँदैछ। अहिले चाहिँ माग सङ्ख्या तपाईँको 800 हो। 800मा तपाईँ 500 चाहिँ मुख्य उम्मेदवार 500 त लाने नै भयो, 300 चाहिँ वैकल्पिक उम्मेदवारलाई समेत राख्ने भयो 300 त। अब त्यो मध्ये पनि 500 मध्ये पनि तपाईँको 60% महिला र 40% पुरुषलाई लाने भने। अनि मासिक तलब भन्छ, मासिक तलब तपाईँ 5880 भने, तपाईँ 5880 भने नेपाली कति हुन्छ गुगल गरौँ है त। भनेको तपाईँको इजरायली मुद्रा हो। इजरायली मुद्रामा 2,09,000 भने त्यति तपाईँ त्यति पर्छ। ओभरटाइम सुविधा पनि इजरायली सरकारको नियमअनुसार, अब त्यहाँको नियमअनुसार के छ, छ होला सायदमा होइन। अनि प्रति हप्ता काम गर्ने दिनमा 6 दिनसम्म काम गर्नु पर्दो रहेछ। प्रति हप्ता काम गर्ने घन्टा भने 42 घन्टा अतिरिक्त समय बाहेक। अनि वार्षिक बिदा भने त इजरायली कानुनअनुसार छ होइन। अनि खाना सुविधा भने कामदार स्वयं आफैले बेहोर्नुपर्ने भने त्यहाँ खानाको सुविधा छैन, आफै गर्नुपर्ने हो। बस्ने सुविधा भनेको रोजगारदाताले चाहिँ विदेशी कामदार सम्बन्धी नियमअनुसार आवासको प्रबन्ध गर्ने र सोको खर्च चाहिँ कामदारले बेहोर्ने होइन। अनि करार अवधि भने सुरुमा 1 वर्षको हुन्छ, त्यसपछि करार अवधि थप सुविधा भने थप गर्न सकिने भन्छ। पहिला 1 वर्ष हो, त्यसपछि थप गर्दै जाने हो। करार अवधि थप गरिएको हुने अधिकतम करार अवधि भनेको 5 वर्षसम्म मात्र मिल्दो रहेछ। अब यसको आवश्यकता र न्यूनतम योग्यता के छ भने नेपाली नागरिक हुनुपर्ने होइन। अनि 25 वर्ष पुरा भई 45 वर्ष ननागेको, कम्तीमा 1.5 मिटर उचाइ र कम्तीमा पनि 45 किलोग्राम तौल भएको हुनुपर्ने छ। कम्तीमा पनि 10 कक्षा उत्तीर्ण गरी अनमी वा CMA सम्बन्धी विषयमा कम्तीमा पनि 15 महिनाको अध्ययन पुरा गरेको वा +2 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको। अर्को तपाईँको के छ भने प्रवेशाज्ञाको लागि प्रक्रिया प्रारम्भ गर्दाको मितिमा आवेदकको पासपोर्टको म्याद समाप्त हुन कम्तीमा पनि 3 वर्ष बाँकी रहनुपर्नेछ भन्छ। जुन प्रक्रिया थालिसके पछाडि त्यसको चाहिँ पासपोर्टको म्याद चाहिँ 3 वर्ष हुनु पऱ्यो, त्योभन्दा कम छ भने आजै तपाईँ रिन्यू गरिहाल्नुपर्ने भयो। अनि त्यसपछि विगतमा इजरायलमा गई कार्य नगरेको, योभन्दा अगाडि इजरायल नगएको हुनु पऱ्यो। त्यसपछि आमा, बाबु, आमा, पति, पत्नी, छोरा, छोरी इजरायलमा बसोबास नगरेको वा कार्य नरहेको हुनु पऱ्यो। शारीरिक र मानसिक रूपमा स्वस्थ रहेको, कुनै प्रकारको जीर्ण रोगहरू जस्तै क्षय रोगहरू होइन, हेपाटाइटिस, भिरिङ्गी, गोनोरिया, एड्सबाट ग्रसित नभएको, गह्रौँको सामान उचाल्न सक्ने लगायत स्याहार केन्द्रमा सहायक कामदारको रूपमा कार्य गर्न सामर्थ्य भएको र दुर्व्यसनमा चाहिँ नलागेको मान्छे चाहियो। अब यसको प्रक्रियाहरू के छ, कसरी हामीले आवेदन दिन सकिन्छ भन्ने सम्बन्धमा दरखास्त दिने प्रक्रियाहरू छ। दरखास्त दिने प्रक्रियामा विभागको वेबसाइट छ, यो वेबसाइटमा म तपाईँलाई यहाँ राखिदिन्छु। यो वेबसाइटमा उपलब्ध अनलाइन फारम भर्नुपर्नेछ। अनलाइन फारम भर्ने युजर म्यानुअल पोर्टलमै उपलब्ध छ भन्छ, त्यो वेबसाइटमा छ त्यहाँ। अनि त्यसपछि तपाईँको अर्को के छ भने अनलाइन प्रणाली FERMS फेम्समा दर्ता भएका दरखास्त स्वीकृत अस्वीकृत भए पश्चात आवेदकलाई प्रणालीमा दर्ता भएको मोबाइल नम्बर इमेलमा सूचना पठाइनेछ। अपुग कागजातहरू अपलोड गर्न सिस्टमबाट उम्मेदवारलाई जानकारी गराइनेछ। सिस्टमबाट हुन्छ सबै कुराहरू। यहाँ तपाईँलाई ब्रोकर दलाल सलाल केही पनि चाहिँदैन। सिस्टमबाट अपलोड गर्नुपर्ने भनी जानकारी गराएका कागजात अपलोड नगरेमा दरखास्त स्वतः रद्द हुनेछ। अर्को तपाईँको के छ क्राइटेरिया भने उम्मेदवारले अङ्ग्रेजी भाषा परीक्षणको प्रमाणपत्रका रूपमा ब्रिटिस काउन्सिल नेपालबाट लिएको फाउन्डेसन इङ्ग्लिस टेस्ट FET को कम्तीमा पनि A2 लेभलको प्रमाणपत्र तोकिए बमोजिम अपलोड गर्नुपर्नेछ। यो ब्रिटिस यो काउन्सिल कस्टमर सर्भिसको नम्बर चाहिँ यो छ, नम्बर तपाईँलाई यसै म राखिदिन्छु। इमेल भने तपाईँको उसको इमेल यहाँ पनि छ। एड्रेस भने तपाईँको लैनचौर काठमाडौँ। रजिस्ट्रेसन फर्म उपलब्ध भएको लिङ्क भने तपाईँको त्यो यसैमा म यही स्क्रिनसट गरेर राखिदिन्छु, तपाईँ यो यही मजाले हेर्नु होला। अर्को के छ भने उम्मेदवारले पासपोर्ट र प्रहरी चारित्रिक प्रमाणपत्रको सकल प्रमाणपत्रको स्क्यान कपी समेत फारम भर्दा अपलोड गर्नुपर्नेछ। फोटोकपी गरी स्क्यान भई अपलोड गरिएको कुनै पनि डकुमेन्टलाई मान्यता दिइने छैन। अपलोड गरेका आफ्ना कागजात प्रमाणपत्रको वैधानिकताको पुष्टि गर्ने उत्तरदायित्व उम्मेदवारको हुनेछ। गलत ठहरेमा सम्बन्धित उम्मेदवार नै कारवाहीको भागी हुनेछ। अर्को नम्बर के छ? दरखास्त स्वीकृत भएका उम्मेदवारहरूलाई उम्मेदवारले दरखास्त पेश गर्दा राखेको इमेल वा मोबाइल नम्बरमा जानकारी पठाइनेछ। साथै विभागको वेबसाइट तपाईँ योमा पनि हेर्न सक्नुहुन्छ होइन, वेबसाइटमा पनि प्रकाशित हुनेछ। उम्मेदवारले वेब अफ इन्फर्मेसनमा दरखास्त गरी अपलोड गर्नुपर्नेछ भन्छ। अर्को उम्मेदवारले आफ्नो उचाइ र तौल खुलाइ सो घोषणा फारम भरी पेश गर्नुपर्नेछ। सो घोषणा गरेको उचाइ र तौल तोकिएको सीमाभन्दा कम भएमा उम्मेदवारलाई स्वत रोस्टरबाट चाहिँ हटाइनेछ। अपलोड गर्नुपर्ने सो घोषणापत्र यो तपाईँको वैदेशिक रोजगार विभागको वेबसाइटको फारमहरू भन्ने मेनुमा चाहिँ गई डाउनलोड गर्न सकिनेछ। यो डाउनलोड गर्नलाई तपाईँको यो वेबसाइटको होइन, यो त dofe.gov.np को फारमहरू भन्ने मेनुमा गइसके पछाडि डाउनलोड गर्न सकिनेछ। अनि आवेदकका साथ पेश गरिएका विवरण प्रमाणपत्रहरू अन्यथा प्रमाणित भएमा कुनै जुनसुकै समयमा निजको दरखास्त रद्द गर्ने अधिकार विभागमा सुरक्षित रहनेछ। दरखास्त स्वीकृत र छनौट गर्ने प्रक्रियाहरू के के छ भनेपछि तपाईँको पहिलो चरणमा स्वीकृत भएका उम्मेदवारहरूको सूची पिआइबिएमा जाँचबुझका लागि पठाइनेछ। जाँचबुझपछि सफल भएमा उम्मेदवारहरूको सूची विभागको वेबसाइटमा प्रकाशन गरिनेछ। सो सूचीमा पर्न सफल सम्पूर्ण उम्मेदवारहरूले इजरायल सरकारद्वारा सूचीकरण गरिएका स्वास्थ्य संस्थाबाट तोकिए बमोजिम मेडिकल चेक जाँच गर्नुपर्नेछ। छनौट समितिले बढीमा पनि 1500 जनाको योग्यताक्रम सूचीको अन्तिम रोस्टर तयार पारी पिआइबिएलाई उपलब्ध गराउनु पर्नेछ। पिआइबिएले अन्तिम रोस्टरमा भएको करिब 75% इम्प्लिमेन्टेसन प्रोटोकल बमोजिम कामदार चिट्ठा प्रणालीद्वारा छनौट गरिनेछ अर्थात् गर्नेछ होइन। छनौट गरिएका कामदारहरूको रोजगार सम्झौता स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट एसइसी हस्ताक्षरको लागि पिआइबिएले विभागमा उपलब्ध गराउनेछ। रोजगार सम्झौता भई प्रवेशाज्ञा प्राप्त गरेका कामदारलाई विभागले श्रम स्वीकृति प्रदान गर्नेछ। प्रवेशाज्ञाको लागि सिफारिस भएका उम्मेदवारले प्रवेशाज्ञा पाउने वा नपाउने विषयमा विभाग उत्तरदायी हुने छैन। अब पूर्व शर्तहरू छन्, यहाँ शर्तहरू तपाईँ धेरै छन्। छनौट भएका कामदारले चाहिँ आवश्यक परेमा इजरायल प्रस्थानको 72 घन्टा अगाडि आफ्नै खर्चमा कोभिड-19 परीक्षण गरी नेगेटिभ रिपोर्ट क्युआर सहितको पेश गर्नुपर्नेछ। लगायत कोभिडसँग सम्बन्धित अन्य आवश्यक विवरण उपलब्ध गराउनुपर्नेछ। इजरायल प्रवेश पश्चात इजरायली स्वास्थ्य मन्त्रालयले तोके अनुसार कामदारले आवश्यक खोपहरू लिन मन्जुर गर्नुपर्नेछ। खोप लिन इन्कार गर्न पाइने छैन। विभागले तोके बमोजिमको समयमा इजरायल सरकारबाट तोकिएको ढाँचामा यस प्रयोजनको लागि द्विपक्षीय श्रम सम्झौता बमोजिम सूचीकृत स्वास्थ्य संस्थाबाट उम्मेदवारहरूले चाहिँ स्वास्थ्य परीक्षण गराई सो प्रमाणपत्र पेश गर्नुपर्नेछ। इजरायलमा चाहिँ गैर बसाइ नगरेको, इजरायलमा बसोबास गर्ने कुनै मनसाय नभएको, करार सम्झौता अवधि समाप्त भए पनि इजरायल अनिवार्य छोड्नुपर्नेछ। करार सम्झौतामा उल्लेख भएको कामदार बाहेक अर्थात् करार सम्झौता उल्लेख भएको काम बाहेक अन्य क्षेत्रमा काम गर्न पाइने छैन। जुन केयर गिभरमा गयो त्यसैमा काम गर्नु पर्यो, अरूमा गर्न पाइने छैन। इजरायलको लागि प्रवेशाज्ञा प्राप्त गर्न योग्य कामदारले इजरायल प्रस्थान गर्नु पूर्व राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीबाट पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्नेछ। सुरुमा 500 जना इजरायल गइसकेपछि इजरायलको मागको आधारमा थप 300 जना पठाउन सकिनेछ। 500 जुन पठाइसक्यो त्यसपछि 300 जना जो वैकल्पिक छन् तिनीहरूलाई पनि पठाउन सकिनेछ भनेर त्यहाँको माग अनुसार। गोरखापत्रमा प्रथम पटक प्रकाशन भएको मितिले 21 दिनभित्र अनलाइन आवेदन दिन सकिनेछ। म्याद नाघी आएको आवेदकलाई कुनै कारवाही गरिने छैन, त्यो समयमै दिनुहोला। सेवा सम्बन्धी शर्तहरू भन्छ। अब सेवा सम्बन्धी शर्तहरू के के छन् भनेपछि कार्य विवरण, इजरायली हेरचाह केन्द्रमा रहेका बच्चा, युवा तथा 65 वर्ष ननागेका गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य, सरसफाइ, पोषण, हिडडुल लगायत सुपरभाइजरबाट प्राप्त निर्देशन रोजगार सम्झौता अनुसार सहयोग पुर्याउनु पर्नेछ। अब कार्य र सिफ्टको सन्दर्भमा कामदारले चाहिँ आवश्यक अनुसार समय समयमा कुन सिफ्टमा कति घन्टा राख्ने भन्ने निश्चित गर्नेछ। विदेशी कामदार कोष चाहिँ जम्मा चाहिँ मासिक पारिश्रमिकको 12.5% हुने रकम रोजगारदाताले कामदारको नाममा खोलिएको बैङ्क खातामा जम्मा गर्नेछ। करार अवधि समाप्त हुनासाथ इजरायल छोड्ने कामदारलाई निजको खातामा जम्मा रकम भुक्तानी दिइनेछ। करार अवधि समाप्त भएपछि पनि इजरायलमा गैरकानुनी रूपमा बसेमा तोकिएको प्रतिशत रकम कोषबाट कट्टा गरिने र गैरकानुनी बसाइ 6 महिना नागेमा कोषमा जम्मा सम्पूर्ण रकम जफत गरिनेछ। 6 महिनाभन्दा बढी बस्न मिलेन। इजरायल श्रम कानुन अनुसार कामदारको मासिक पारिश्रमबाट कट्टा हुने खर्च शीर्षकहरू: रोजगारदाताबाट उपलब्ध गराइने स्वास्थ्य बिमाको प्रिमियम रकम, आवास र खाना खर्च, सम्पत्ति कर र पानी बिजुली महसुल, आयकर, जुन तपाईँ सहायक कामदार छनौटमा चाहिँ कामदार स्वयं आफैले बेहोर्नुपर्ने खर्चहरू छन्, जस्तै हवाई भाडा इजरायल, अर्थात् नेपाल हवाई भाडामा नेपाल इजरायल एकतर्फीको भाडा चाहिँ प्रचलित बजार दर अनुसार न्यूनतम कति छ, अब त्यो आफै हेर्नुपर्ने भयो। अनि स्वास्थ्य बिमा विभागमा सूचीकृत बिमा कम्पनीबाट बिमा गराउनु पर्नेछ। उमेर अनुसार तपाईँको 3708 देखि 4931 सम्म चाहिँ गराउनु पर्नेछ। पूर्व प्रस्थान अभिमुखीकरण तालिममा चाहिँ अदालतको आदेशअनुसार हुने गरी। पासपोर्ट भने तपाईँको 5000 70,000 सम्म त हुने भयो। अनि स्वास्थ्य परीक्षण भने 10,000 सम्म चाहिँ प्रचलित नियमअनुसार चेक जाँच गरिनुपर्ने विषय अनुसार केही तलमाथि पर्न सक्नेछ। अङ्ग्रेजी भाषा परीक्षा भने करिब 5000, कोभिड-19 PCR परीक्षणमा आवश्यकता अनुसार होइन। अनि वैदेशिक रोजगार कल्याण कोषमा जम्मा चाहिँ 1500, सामाजिक सुरक्षा कोषमा चाहिँ 2308 कोषको नियमअनुसार। अब तपाईँले यो नोटिस हेर्नलाई तपाईँले मेरो डिस्क्रिप्सनमा गएर तल हेर्नु होला, त्यहीँ म राखिदिनेछु यो नोटिसलाई चाहिँ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त।